सन्तोष, के कस्तो छ त झापाको पछिल्लो चुनावी माहौल? भोलि चुनाव हुन गइरहेको छ। अब चुनावलाई मात्र एक दिन बाँकी रहँदा त्यहाँको सुरक्षा तैनाथी के कस्तो रहेको छ र चुनावलाई आवश्यक पर्ने विभिन्न सामग्रीहरू कसरी तैनात गरिएको छ त्यहाँको पछिल्लो माहौलबारे हामीलाई जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा दर्शक महानुभाव, यति बेला हामी चाहिँ झापा जिल्लाको निर्वाचन कार्यालयका प्रमुख तुलसी नेपाल समक्ष आइपुगेका छौँ र झापा जिल्लामा चाहिँ 5वटा निर्वाचन क्षेत्र रहेका छन् र भोलि हुने निर्वाचनको तयारी चाहिँ सम्पूर्ण कुरा भइसकेको प्रशासनले पनि जनाएको छ र निर्वाचनको के कस्तो तयारी भइरहेको छ यिनै विषयवस्तुमा अहिले हामीसँग प्रत्यक्ष कुराकानीका लागि निर्वाचन कार्यालय झापाका प्रमुख तुलसी नेपाल हामीसँग जोडिनु भएको छ। अब उहाँसँग हामी केही संक्षिप्त कुराकानी गर्नेछौँ। सरलाई एबी न्युज खबरमा स्वागत छ।
हजुर, धन्यवाद सन्तोष सर।
यस्तै निर्वाचनको तयारी झापा जिल्लाको हकमा सर अहिले के भइरहेको छ, कस्तो छ अवस्था, भोलि हुने निर्वाचनको तयारीको विषय जानकारी गराइदिनुहोस्।
पक्कै पनि प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फागुन 21 गते हुन गइरहेको विषय सर्वविदित विषय हो, जसका लागि झापा जिल्लामा निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसकेको अवस्था छ। झापा जिल्लाका 815वटा मतदान केन्द्र, स्थायी मतदान केन्द्रहरू र 3वटा अस्थायी मतदान केन्द्रहरूमा मतदान कर्मचारीहरू लगायत मतपत्र, मतपेटिका, बिर्को लगायतका सम्पूर्ण मतदान सामग्रीहरू पुगिसकेको अवस्था छ। तत्तत् मतदान केन्द्रमा हाम्रा मतदान अधिकृत कर्मचारी साथीहरूले सर्वदलीय सर्वपक्षीय बैठक राखिसकेको अवस्था छ। त्यसपछि मतदान केन्द्रको संरचना समेत निर्माण भइसकेको छ र भोलि बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म निर्वाचन आयोगले तोकेको समय अवधिभित्र मतदान गर्नका लागि हाम्रा 285 मतदान स्थल, 815 स्थायी मतदान केन्द्र र 3वटा अस्थायी मतदान केन्द्रहरू खानेपानीका दृष्टिकोणले, त्यसपछि शौचालयका दृष्टिकोणले, त्यस्तै गरिकन बिजुली बत्ती, मोबाइल नेटवर्क जस्ता विषयवस्तुहरूले पूर्ण रूपमा सुरक्षित भएको भनिकन हामीले तयारी गरेर अनुगमन मूल्याङ्कन सहित चाहिँ हाम्रो अन्तिम तयारी पुरा भइसकेको अवस्था छ।
जस्तै अब झापामा चाहिँ 5वटा निर्वाचन क्षेत्र छन् होइन, यसका अब शीर्षस्थ नेतृत्वहरू अथवा राजनीतिक दल अथवा सत्तामा लामो समयसँग काम गरिरहेका हेरिरहेका शीर्षस्थ उम्मेदवारहरू पनि चुनावी मैदानमा हुनुहुन्छ। सुरक्षाका दृष्टिकोणले चाहिँ कतिको चुनौती छ यो झापाको अहिलेको जुन यो निर्वाचन?
झापा जिल्ला पक्कैमा पनि ठुलो जनसङ्ख्या भएको र मतदाताको सङ्ख्या समेत 7,13,537। अब यो यति ठुलो सङ्ख्याको मतदाता रहेको झापा जिल्लामा पक्कै पनि निर्वाचनको तयारी केही चुनौतीपूर्ण नै हुन्छ। तथापि त्यो चाहिँ आवश्यकता अनुसार निर्वाचन आयोगले सहजीकरण गरेको हुनाले र हामीले गर्ने यहाँको व्यवस्थापकीय पक्ष अत्यन्तै सबल र प्रभावकारी ढङ्गले हामीले चाहिँ कार्यान्वयनमा लगेको हुनाले यो सबै एङ्गलले सुरक्षित छ आम मतदातालाई। अब जसका लागि अब यो क्षेत्र 5वटा क्षेत्र पक्का पनि हो झापा जिल्लामा, जसमा सबैभन्दा थोरै मतदाता रहेको निर्वाचन क्षेत्र नम्बर 4 र सबैभन्दा धेरै निर्वाचन क्षेत्र मतदाता रहेको निर्वाचन क्षेत्र नम्बर 5। यो 4 सबैभन्दा थोरै र 5 सबैभन्दा धेरै भए तापनि यो अलमोस्ट यो लगभग बराबरी अवस्थामा छ। 1,30,000 भन्दा बढी र 1,63,000सम्म मतदाता भएको निर्वाचन क्षेत्रहरू भएको हुनाले यी निर्वाचन क्षेत्रमा सबै निर्वाचन सामग्री, मतदान कर्मचारीहरू ठुलो सङ्ख्याको खटाउनु पर्ने भएको हुनाले यो एक खालको चुनौतीपूर्ण भए पनि त्यसलाई त्यही ढङ्गले चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिसकेको हुनाले अब यो सबै ढङ्गले सुरक्षित रहेको बेहोरा म यहाँहरूलाई आम मतदातालाई जानकारी गराउन चाहन्छु।
निर्वाचन पश्चात अब मतगणनाका लागि चाहिँ स्थलहरू के कसरी निर्माण गरिराखिएको अवस्था छ, अब सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर त्यो पनि जानकारी गराइदिनुहोस्।
झापा जिल्लाका 5वटा निर्वाचन क्षेत्रमा अलग अलग निर्वाचन अधिकृत कार्यालय स्थापना भएको र मतदान सम्पन्न भइसकेपछि मतपेटिकाहरू चाहिँ मतगणना स्थल भनेर हामीले निर्वाचन अधिकृतको कार्यालयमै स्थापना गरिसकेका छौँ, जसमा चाहिँ मतगणना स्थलमा आवश्यक पर्ने फर्निचर अथवा चाहिँ टेलिफोन, बिजुली बत्ती, त्यसै गरी सिसी क्यामेरा र मतगणना कर्मचारीहरूलाई बस्ने स्थल, मतगणना प्रतिनिधिहरूलाई भनेको चाहिँ राजनीतिक दलका तथा उम्मेदवारका तर्फबाट आउनुहुने मतगणना प्रतिनिधिहरूलाई चाहिँ बस्नको लागि र उहाँहरूले चाहिँ मतगणना गरिरहेको प्रत्यक्ष रूपमा चाहिँ हेर्नको लागि चाहिँ त्यो व्यवस्था समेत हामीले गरिसकेको छ। र त्यहाँ चाहिँ हामीले यसरी व्यवस्था गरेका छौँ कि मतगणना प्रतिनिधिहरूलाई पनि सुरक्षित ढङ्गले बस्ने सुरक्षित ढङ्गले कम्फर्टेबल हुने गरी चाहिँ बस्नेको स्थल पनि बनाएका छौँ। हाम्रा मतगणना गर्ने कर्मचारी साथीहरू पनि चाहिँ सुरक्षित ढङ्गले बस्न सक्ने गरी र मतगणना गरेको कुरो प्रत्यक्ष सबैले देख्न सक्ने गरी चाहिँ हामीले त्यस्तो स्थलहरू निर्माण गरेका छौँ। र त्यति मात्र होइन कि हामीले तुरुन्तै छोटो समयमै हामीले करिब करिब चाहिँ हाम्रामा मतपेटिका प्राप्त भइसकेको 24 घन्टाभित्रमा प्रत्यक्षतर्फको कमसेकम पनि रिजल्ट दिनुपर्छ भन्ने आशयका साथमा चाहिँ मतगणना स्थलमा 5वटा, 6वटा, 7वटा, 8वटा टोली, 10वटासम्म टोलीले चाहिँ गणना गर्न सक्ने गरी हामीले तयारी गरेका छौँ र यो पक्का पनि सहज हुन्छ भन्ने हाम्रो अपेक्षा छ।
खास गरी यो जुन बदर मतको सम्भावना पनि हुनसक्छ, तपाईँहरूले मतदाता शिक्षालाई प्रभावकारी बनाउनका लागि अथवा जुन जति खस्छ मतहरूलाई चाहिँ सदर बनाउनका लागि कोही कस्तो निर्वाचन आयोगले चाहिँ निर्वाचन कार्यालय झापाले के कस्तो कामहरू गरिरहेको अवस्था?
अब यो पक्कै पनि निर्वाचन आयोगले नै मतदाता शिक्षालाई व्यावहारिक रूपमा र एकदमै तल्लो स्तरसम्म मतदाताको घर दैलोसम्म पुग्ने गरी चाहिँ यो पटक कार्यक्रम सञ्चालन गरिसकेको अवस्था छ, जसमा चाहिँ दुई प्रक्रियाबाट एउटा पहिलो चाहिँ डिजिटल अथवा रेडियो, टेलिभिजन, पत्र पत्रिका मार्फत पनि मतदाता शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेको, त्यसै गरी अर्को चाहिँ मतदाता शिक्षा स्वयंसेवकहरू जिल्ला निर्वाचन कार्यालय आफैले नियुक्ति गरेर मतदाताको घर दैलोसम्म पुर्याएर मतदातालाई कसरी कसरी मतदान गर्दा, मत सङ्केत कसो गर्दा सदर हुन्छ, कसो गर्दा बदर हुन्छ भन्ने विषय समेत चाहिँ प्रत्येक विद्यालयमा प्रत्येक मतदाता घरसम्म पुर्याउने कार्यक्रम फागुन 3 गतेदेखि 17 गतेसम्म हामीले सम्पन्न गरिसकेको अवस्था छ। र मैले बीचबीचमा अनुगमन गर्दा र हाम्रा मतदाता शिक्षा स्वयंसेवकहरूले कसरी मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुभएको त्यसको नतिजा प्रभावकारी रह्यो कि रहेन भन्नका लागि चाहिँ सेम्पल टेस्ट गर्न प्रत्येक स्थानीय तहमा, ग्रामीण स्तरका स्थानीय तहमा गएर मतदाताहरूलाई सोद्धाखेरि चाहिँ सम्भावित मतदाता, हाम्रा मतदाता झापा जिल्लाका मतदाताहरूलाई उहाँहरूले चाहिँ मतदाता शिक्षा स्वयंसेवक मार्फत प्राप्त जानकारी चाहिँ सही ढङ्गको र सदर मत बढी हुने अथवा यसो गर्दा सदर हुन्छ, यसो गर्दा बदर हुन्छ भन्ने विषय चाहिँ जानकारी प्राप्त गरिसकेको देखिएकोले हाम्रो जिल्लामा अब बदर मतको सङ्ख्या निकै न्यून हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जस्तै सर, अब खास गरी अब अहिले त मौन अवधि सुरु भइरहेको छ होइन, भोलि निर्वाचन हुँदैछ, देशैभर आचार संहिताका उल्लङ्घनका घटनाहरू कतिपय ठाउँमा उम्मेदवारहरू पैसासहित अथवा विभिन्न सामग्रीसहित, प्रचार सामग्रीसहित पनि पक्राउ परेका समाचारहरू बाहिरिरहेका छन्। झापाको खण्डमा के छ?
अब सन्तोष सर, एकदमै महत्त्वपूर्ण विषय यहाँले उठान गर्नुभयो। प्रचार प्रसार निषेधको अवधि 2082 फागुन 18 गते राति 12 बजेदेखि प्रारम्भ भइसकेको छ। अब यो अवधिमा मतदाताहरूले त्यो 18 गते दिउँसोसम्म उम्मेद्वार र राजनीतिक दलले प्रचार प्रसारको सन्दर्भमा।
धन्यवाद सन्तोष, तपाईँ।